मुटुराेगि कविता तामाङलाई घर बनाइदिने भयो तिनचुरे टिम खेम देवन र इटहरी न्युजका सञ्चालक विक्रम लिम्बूले। साथीहरू, भिडियो हेर्नुहोस् त अन्तिमसम्म।
कविता तामाङको घर निर्माण हुन लागिरहेको छ यसै ठाउँमा है।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवा र फ्याफुल्ला, ज्वजलपा, तासी देले, लासो, राधे राधे, राधे राधे भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ तिनचुरे अनलाइन टिभीका टिमले फेरि अर्को एकजना टुरी बच्चा भन्नुपर्छ, लगभग बाउआमा हुँदा हुँदै टुरी भए जस्तो अवस्था छ। बाउले बिरामी भएर छोरीलाई हस्पिटलमा लगेर उपचार गर्न नसकेर हस्पिटलै छोडेर फरार भएपछि मुटु रोगी बिचरा कविता तामाङलाई घर बनाइदिने भएको छ तिनचुरे टिमले। साथीहरू, खुसीको कुरा जे होस्, अहिले गरिब दुखी र समस्यामा परेकालाई एकदमै सहयोग गर्दै आएको तिनचुरे टिमले सुरुमा अनु बहिनीको घर बनायो। अनुको घर बनाइसक्ने बित्तिकै फेरि मिना तामाङको घर बनाइसक्यो र त्यो घर बनाएर जिम्मा लगाएको केही महिना बित्न नपाउँदै फेरि कविता तामाङको घर बन्ने भयो। साथीहरू, खुसीको कुरा यहाँ छ। तपाईँहरूले भिडियो हेर्नुहोस् र सक्दो सेयर गर्नुहोस्। तिनचुरे टिमका विक्रम लिम्बूलाई धेरै धेरै धन्यवाद। पहिले पनि मिना तामाङलाई 10 लाखमै 25 लाखको घर दिएर चाहिँ एउटा नाम कमाएका थिए भने अहिले फेरि कविता तामाङको लागि घर बनाउन तयारी गरेका छन्। खेम देवन अनि त्यस पछाडि उहाँहरूको टिम सबैजना मिलेर चाहिँ राम्रो घर बनाउने भएका छन्। साथीहरू, सबैभन्दा खुसीको कुरा चाहिँ सबैजनाले त्यहाँनिर सहयोग गर्नुहोस् र धन्यवाद दिनुहोस्। गरिब दुखी र समस्यामा परेकालाई हेर्ने भनेको यही टिमले मात्रै हो, अरूले खासै हेरेको देखिन्न। हेर्नुहोस् त साथीहरू, घर कसरी बनाइदिँदैछन्। तपाईँहरूले यो भिडियो पुरा हेर्नुहोस्। कविता तामाङ बिचरा मुटु रोगी हुन्। मुटुको रोग उपचार गर्नलाई हस्पिटल लगेर चेक जाँच गराउन नपाउँदै उनका बुवा भागेर फरार भए पछाडि तिनचुरे टिमले भारत लगेर मुटुको भल्भ फेरेर ल्याइसकेपछि अहिले यी कविता बहिनी, मृत्युसँग लडिरहेकी कविता बहिनीको मुटुमा मिसिन जस्तो ठ्याङ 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 कराउँछ भनेर भनेका छन् विक्रम लिम्बूले। साथीहरू, हेर्नुहोस् कति दुःख लाग्दो कुरा छ। बिचरा एकल आमाले के गरोस्, छोरीलाई कसरी पढाउने, कसरी पाल्ने भन्ने बिचरा आमा नै रोगी पीडित पिन्न रोगी जस्ती रहेछन्। अनि त्यसमा पनि बाउले छोरी बिरामी भएको थाहा पाइसकेपछि छोरीलाई हस्पिटल पुर्याएर फरार भएपछि अहिलेसम्म नआएकी यी जिम्दा बाबुआमाकी टुरी छोरीको कथा लिएर मैले आएको छु। साथीहरू, उदयपुरमा तिनचुरे अनलाइन टिभीले दोडा घर अलरेडी बनाइवरी घर जिम्मा लगाएर ती नानीहरूलाई पढ्ने वातावरण बनाइदिएको तपाईँलाई थाहै होला। अनु बहिनीको घर सुरुवातमा बनाएको थियो। अनु बहिनीको बुवा खसेको 7 महिना बित्न नपाउँदै आमाले छोडेर अर्कैसँग गएपछि रोडमा निस्किएका ती बच्चाको घर बनाएर पालन पोषण गर्ने वातावरण बनाइवरी 10 वर्षसम्म स्कुल पढ्ने वातावरण बनाएर त्यसको लगत्तै महिना दिन बित्न नपाउँदै मिना तामाङ बिरामी अवस्थामा एक के बोल्दै कसो बोल्दै अचेत अवस्थामा हिँडिरहेकी मान्छेलाई पनि उपचार गरेर निको बनाएर फेरि घरहरू व्यवस्थापन गरिदिएर तिनचुरे अनलाइन टिभीले सबै नेपालीहरूसँग हारगुहार गरी दुईटा घर बनाएर चाहिँ ती दुई परिवारलाई राम्रो व्यवस्थापन मिलाइदिएको। 2 महिना बित्न नपाउँदै कविता तामाङको पनि अब व्यवस्थापन गर्नलाई घर बनाउन सुरु गरेको छ। साथीहरू, यो ब्याकग्राउन्डमा देखेको जमिनमा घर बनाउनलाई रेडी गरेर चाहिँ हेरिराखेका छन्। साथीहरू, हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ होइन? सबैभन्दा कुरो यहाँनिर एकदम खुसीको कुरा चाहिँ जग्गा पनि एकजना दाइले दिनुभएको रहेछ। दाइको नाम त ठ्याक्कै मलाई थाहा भएन। ती दाइले पहिले अनु बहिनीलाई समस्या पर्दाखेरि फोन गरेर तिनचुरे अनलाइन टिभी बोलाएका ती दाइले अहिले दिएको जग्गामा घर बन्ने भएछ। जग्गासम्म दिने दानी यी दाजुलाई पनि धन्यवाद भन्नुपर्छ। ठ्याक्कै मलाई अहिले नाम आएन, दाइलाई पनि धेरै धेरै धन्यवाद। उहाँले जग्गा दिइसकेपछि अब कविता बहिनीको घर बन्ने भयो। कविता बहिनी रमाउँदै अब राम्रो घरमा बस्न पाउने भएँ। अब मेरो समस्या र मेरो बिरामका लागि पनि उपचार गरिदिएर चाहिँ भारत पुर्याएर ल्यायो तिनचुरे टिमले भन्दै खुसी भएकी छिन् भने खेमदेवन डेली नेपाल र इटहरी न्युजका सञ्चालक चाहिँ ठुलो ठुलो प्रगति गरिछन् साथीहरू। ठुलो प्रगति भन्नाले गरिब दुखीका लागि एकदमै राम्रो सहयोग र सेवा गरिरहेका छन् साथीहरू। हाम्रो देशमा सरकार छ, सरकार भए पनि गरिब दुखी र समस्यामा परेका कसैलाई हेर्दैन भन्ने कुरो यहाँनिर प्रमाणित हुँदैछ। किनकि यहाँ उदयपुरमा 3वटा घर बनाइसक्यो मिडियाले, तर त्यहाँको स्थानीय सरकारले अहिलेसम्म 1 रुपियाँ सहयोग गरेको देखिँदैन। ल हेर्नुहोस् त त्यहाँनिर साथीहरू, तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोस्। किनकि स्थानीय सरकारले यस्तो समस्यामा परेको मान्छे देखेको भए त यी नानीहरूको एउटा न एउटाको घर बनाउँथ्यो होला, यो पनि गरेको देखिँदैन। त्यही भएर उदयपुरमा समस्यै समस्यामा परेका बालबच्चा अनि टुरा टुरी ट्याङ्राहरूलाई उपचारदेखि लिएर घर बनाउने, बस्ने, खाने र स्कुल पढाउने सम्म व्यवस्थापन गर्न सक्ने तिनचुरे टिम डेली नेपालका खेम देवान र विक्रम लिम्बू इटरी न्युजका दुईजनालाई धेरै धेरै धन्यवाद दिनुपर्छ। किनकि उहाँहरूलाई धन्यवादको कमी भयो भने त फेरि साथीहरू हामीलाई पाप लाग्छ भन्ने मलाई लाग्छ। किनकि उहाँहरूले गरिब दुखी र समस्यामा परेकालाई सहयोग गर्दै गर्दै आउनुभएको छ। त्यही भएर उहाँहरूको भिडियो पनि सक्दोभन्दा सक्दो सेयर गरौँ र यो मेरो भिडियोलाई पनि सक्दोभन्दा सक्दो सेयर गरी तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूले पनि पहिले गरिब दुखीलाई हेर्दै हेर्दै आउनुभएको थियो भने अहिले उहाँले चाहिँ उहाँहरूको पार्टी फुटेर अलग अलग भएको हो जस्तो लागिरहेछ। पार्टी भन्नाले टिम, उहाँहरूको मिडिया टिम सङ्कलित भएर चाहिँ हिँडिरहेका थिए भने अहिले दुईटा टिम भएर हिँडेको भन्ने कुरा जानकारी पनि आएको छ साथीहरू। तिनचुरे अनलाइन टिभी त देवेन्द्र लिम्बूले चलाउँछन् होला, खेम देवानको डेली नेपाल छ भने विक्रम लिम्बूको इटरी न्युज छ। यी तिनवटा मिडिया म जहिले तहिले हेरिराख्ने गर्छु र उहाँहरूलाई धन्यवाद पनि भन्ने गर्छु र उहाँहरूकै बारेमा बोल्ने गर्छु। उहाँहरू जस्तो गरिब दुखी र समस्यामा परेकालाई सहयोग गर्ने मान्छे हतपति हुँदैन साथीहरू। त्यही भएर चाहिँ उहाँहरूलाई धन्यवाद दिनुपर्छ है भन्ने मेरो मान्यता हो। हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनुहोस्, जस्तो लाग्छ त्यस्तै। मलाई चाहिँ खुसी लाग्छ जे भयो नि उहाँहरूले गरेको काम देख्दाखेरि गरिब र दुखी समस्यामा परेकालाई सहयोग गर्नुपर्छ है भन्ने सोच र भावना बनाएर हिँड्नु भनेको नै एकदम राम्रो हो। मिडियाले हेर्नुहोस् साथीहरू, खाई र नखाई गरिब दुखी र समस्यामा परेकाहरूलाई घर बनाउँदै हिँडिराख्नु भएको छ। उहाँहरूलाई भगवान्ले पनि माथिबाट राम्रैसँगले पक्कै आशीर्वाद दिनुहुन्छ भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि राम्रो आशीर्वाद दिएर उहाँहरूको भविष्य अझै उज्जवल होस् भन्न चाहन्छु म चाहिँ। किनभने समस्यामा परेका, खान लाउन नपाएका टुरा टुरा बच्चा बच्ची बाबुआमा विहीन भएकालाई उहाँहरूले चाहिँ घर बनाइदिने, स्कुल पढाउने र 10 वर्षसम्म पढ्ने वातावरण मिलाइदिएर चाहिँ ब्याङ्कमा डिपोजिटसम्म गरिदिनु भएको छ। सारा नेपालीहरूलाई भिडियो बनाएर देखाएर यस्तो राम्रो काम गर्ने अनि हेर्नुहोस्, मिडियाले यति काम गर्न सक्छ भने सरकारले चाहिँ काम किन नगरेको होला भन्ने प्रश्नै प्रश्न जनताको छ साथीहरू। सरकारले काम त गरेको छ तर गरिब दुखी र समस्यामा परेकालाई हेरेको देखिन्न। सरकारले गर्ने बाटो रोडहरू बनाउने त्यो ठाउँमै छ, तर पनि सबैभन्दा पहिले त मानवता बचाउनु पर्ने हो। मानवता नै बचाउनलाई वास्ता नगरेपछि गरिब दुखी र समस्यामा परेका मान्छेहरूको बिजोग हुन्छ भन्दै आजको भिडियोलाई पनि साथीहरू यहीँ अन्त्य गर्ने बाचा गर्दै काजी रोडकास्ट मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब, सेयर र लाइक गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै आजलाई बाई बाई भन्छु साथीहरू। यस्तै यस्तै भिडियो फेरि लिएर आउने नै छु।